ल ल ल, अब सुरु गर।
नारायण ल।
फोटो त आइहाल्छ नि त छेउमा।
ल
मान्छे पछि आइहाल्छ।
तर फोटो आउन क्या छ र नबोलिदिए भइगयो नि।
अनि त्यही त आइहाल्छ।
ल ल, सुरु।
भन्थे दिव्य कथा अनेक थरीका श्री सूत पौराणिक। सुन्थे सोही कथा यथामति सुनि ज्ञानी ऋषि शौनक। छोरा एक भए तिनै नहुषका राजा ययाति अनि खेल्थे जङ्गलमा शिकार पशुको आनन्द मान्दै तिनी।
कन्या
कन्या शुक्रजीकी इनार बिचमा नाङ्गी हिँडेकी थिइन्। सुन्दा शब्द ययातिको खुसी भए तत्काल डाकिले।
उब्काउनु मात्रै पर्ने हो, उब्काउँदै
बाहु पक्री नरेशले झिकिदिए त्यो कपको बाहिर।
7 वर्ष हुनुपर्छ।
लज्जा ढाक्न भनेर वस्त्र नृपले आफ्नो दिए सादर। फर्केथे दरबारमा नृप यता धर्मा गइन् सुन्दरी। बाबुका सँगमा समस्त घटना रोए भनिन् त्यही गरे। हे राजेन्द्र पूर्व नृपतिको वंश जुन उज्जवल। जन्मे भूप ययाति कीर्ति फिजियो तिनको बढे त्यो बल। जान्छु खेल्न शिकार आज वनमा भन्दै गए केही दिन। देखेथे अनेको पवित्र नृपले ती देवयानी कन। डाकिन भूपतिलाई शब्द सुनिकै नाङ्गी थिइन् तापनि। पक्री बाबुजी दिए नृपतिले कर्तव्य आफ्नो भनी। लज्जा ढाक्न भनेर झट्ट नृपले आफ्नो पछ्यौरा दिए। ती फर्किन घरमा ययाति नृपति दरबारमा फर्किए। केही बेर नबोली नै बसिरहिन् एक्लै ती गोरी। जे जे बात भयो पितासँग सबै रुँदै ती बन्दी भइन्। बाबा खेलिसकी नदीतिर गयौँ हामी नुहाऔँ भनी। पाल्नु भो शिवजी उसै बखतमा अत्यन्त लज्जित बनी।
अझै नजिक गरौँ नि है थोरै।
यो लोडा अलिकति।
अलिकति अगाडि। ल भयो।
आफ्ना दिया वस्त्र पहिरनु भयो हामी जसै तत्पर। शर्मिष्ठा पहिरेर वस्त्र उभिए मेरो सबै सुन्दर। मैले दानव पुत्री भई किन गरी यस्तो भने अनि। मेरो भो अपवित्र वस्त्र कसरी मैले लगाऊ भने। मेरो बात सुनेर क्रोधित भई गर्जी निकै बेसरी। छोरी भिक्षुककी भएर किन हो बोल्छेस् नराम्रो गरे। निन्दा धेर गरे लुगाहरू सबै खोसेर आफ्ना पनि। पाली नाङ्गी गचेटी कूप बिचमा बन्दे भइन् दुष्टिनी।
त्यसको केही पछि तिनी पति आएर देखिलिए। कुवाबाट झिकेर प्राण सहितै लज्जा बचाइदिए। छोरीको सुनि बात शुक्र सहसा क्रोधित भए बेसरी। पहुँचे थे वृषपर्व दानव कहाँ कन्या लिए त्यही गरे। अप्काएर निकै म जान्छु सबै त्यागे भने थे जब। बोले ती वृषपर्व पाऊ गुरुको पक्री सधैँ गौरव। त्याग्नु भो गुरुले भने त यसरी मर्छन् सबै दानव। छोरीको अपराध हो तर पनि माग्छु म माफी अब। सारा राज्य र सम्पत्ति जति छ यो गर्छु सबै अर्पण। केही शान्त भएर शुक्र मनमा बोले बुझाइकन। छोरीले जति भन्दछे सब कुरा मान्ने भए बस्दछु। मान्दैनौ हितका कुरा यदि भने अहिले सबै त्याग्दछु। त्यो सारा वृषपर्वले खुसी हुँदै मान्छु भने अनि। सोधे निज पुत्रीलाई मनको इच्छा बताऊ भनी। शर्मिष्ठा गरी चाकरी बसिदिए हजार दासीले। मेरो हुन्छ बिहे जहाँ उहीँ हिँडोस् मान्ने छु खुसी भए। सोचे थे वृषपर्वले गरौँ कसो भन्दै ती छोरीसित। बाबुको मनको व्यथा बुझी भनी खुसी छु यसमा म त। पाइथिन् कक्षबाट श्राप हिजो सम्झे त्यही कारण। मेरो हुन्न विवाह विप्रसँग केही भन्ने बुझे मन मन। बाबुलाई भनी यतिकन नै मानिन् तिनले वर। कन्यादान ती शुक्रले गरिदिए गर्दै ठुलो आदर। छोरीलाई बिदा गरे धन निकै सुम्पेर खुसी भए। शर्मिष्ठासँगमा गइन् विवश भई हजार दासीले। राजालाई भने ती दैत्य गुरुले राम्रो बुझाइकन। शर्मिष्ठासित भोग राग नगरे व्यर्थै बिगारे मन। भिन्न भिन्न थिए दुवै महलमा ती राखिएका अनि। भोगे भोग अनेक वर्ष नृपले अत्यन्त मोहित बने। छोरा तुर्वश हुन गए ती देवयानीतिर। शर्मिष्ठा पनि लोभिन् सुत दुवै देखेर नै आखिर। मौका पाई भनिन् मलाई ऋतुदान गर्नुहोस् भूपति। राजालाई त शुक्रकै भए थियो मनमा बिझेको अति। पाई उत्तम सुन्दरी नगिजमा बिर्से अघिको प्रण। इच्छा सुन्दरीको पुर्याउन स्वयं लागे खुसी भइकन।
शर्मिष्ठातिरका भए सुतहरू ध्रुव अनु औ कुरु। यसको भेद खुल्यो निकै दिनपछि देखेर छोराहरू। आफ्नो कष्ट भनी पितासित गई रोएर तिनले जब शुक्राचार्य भए अपार रिसले आगो सरीका तब। झट्टै श्राप दिए विचार नगरी ज्वाइँ बुढा हुन् भनी। राजाले सुनि श्राप त्यो उही पुगे बिन्ती गरेथे अनि। मैले वृद्ध भएर बाँच्नु कसरी हे नाथ भन्नुहोस्। भोगेछ अझ पूर्ण छैन मनको माग्छु म माफी दिनुहोस्। ज्वाइँको सुनि बात आफ्नो मनमा आई दया आयो भने मेरो श्राप व्यर्थ हुँदैन नृपते भन्ने मनैमा गुने। दिन्छन् पुत्र भने प्रसन्न मनले वृद्धत्व आफ्नो दिए। सक्छौ यौवन साट्न यही बखतमा अत्यन्त हर्षित भए। पाँचवटा सुतलाई डाकी नृपले आफ्नो बुझाए कुरा। मानेनन् अरूले कनिष्ठ पुरुष नै बोले म गर्छु पुरा। छोरोलाई बुढाइदिकन लिए उनको नयाँ यौवन। भोगे भोग अनेक वर्ष नृपले आनन्द मानिकन। धेरै वर्ष बित्यो त्यजी विषय त्यो फर्केर आए घर। सुम्पे राज्य लिए बुढाई र हिँडे रानी सहित वनतिर। भोगे भोग अनेक स्वर्गपुरीको वनमा तपस्या गरे। पुण्य क्षीण हुँदा यिनै पृथ्वीमा आए ययाति झरे। नाति अष्टक आदिले गरी दया सद्धर्म आफ्नो दिए। पाई त्यो शुभ कर्म स्वर्गपुरीमा फेरि ययाति गए। राजा ती यदुबाट यादवहरू संसारमा फैलिए। ती छोरा पुरुबाट पौरव भनी राजा प्रतापी भए। ज्येष्ठ पुत्र भए तिनै नृपतिका भूपाल जन्मेजय। गर्थे शासन ज्येष्ठ पुत्र उनकै प्राचीन भए। सम्पाति उनका सुपुत्र तिनका राजा सम्पाति हुन्। तिनका हुन् जयसेन श्री अहिरका छोरा महाभौम। धेरै यही क्रमले भए अरू पनि राजा कति हो कति। श्री दुष्यन्त कुमार हुन् भरतजी यही देशका भूपति। उहाँहरू उनका सुहोत्र तिनका सपुत्र हस्ती भए। यिनले नै पछि हस्तिनापुर ठुलो साम्राज्य पारिलिए। नाति हुन् नृपश्रेष्ठ संवरणका प्रख्यात राजा कुरु। तेजस्वी पुरुवंशका पछि भए विख्यात राजाहरू।
उनी वंश प्रधान भूप कुरका पाण्डुका पाण्डव। धेरै वर्षपछि लडिकन मरे के गति कौरव।